कार्यक्रम सुनकर मैं बहुत खुश हुआ।
जी। जी। Thank you, thank you. हम भी बहुत।
सारा नेपाली के तरफ से वीडियो कॉन्फ्रेंस में आपका बहुत बहुत स्वागत करना चाहता हूँ।
G20बाट रुसलाई निकाल्ने पश्चिमी मुलुकको निर्णयप्रति चीनको कडा आपत्ति। रुसलाई G20बाट निकाले एसियाको अर्थतन्त्रमा सङ्कट आइपर्ने ठहर। नेपालका पर्यटन मन्त्रीले गरे बलिउड अभिनेता सलमान खानसँग टेलिफोन कुराकानी। भारतीय कलाकारसँग कुरा गर्दा नेपालका नेताहरूको हैसियत देखिएको आरोप। रुस युक्रेन युद्धबाट पुटिन भित्तामा पुगिसकेको बाइडेनको आरोप। युरोपमा रासायनिक अस्त्र प्रहार गर्न रुसले तयारी गरिरहेको चेतावनी। चालु आर्थिक वर्षमा नेपालले गर्यो 28 देशसँग अत्यधिक व्यापार नाफा। कुन कुन देशसँग नेपालको व्यापार नाफा रह्यो त? यसबारेमा सबै जानकारी। र चीनमा भएको विमान दुर्घटनामा 133 यात्रु सबैको दुखद निधन। जहाजका टुक्राहरू सङ्कलन गर्ने कार्य जारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। संसारको शक्तिशाली देशको गुट G20बाट रुसलाई बाहिर निकाल्न पश्चिमी देशको विचारमाथि चीनले जवाफ दिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले बुधबार एक पत्रकार सम्मेलनका बेला G20मा कुनै देशले कुनै अर्को देशलाई निकाल्ने अधिकार नभएको बताएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार अमेरिका र अन्य पश्चिमी देश रुसलाई G20बाट निकाल्ने बारे विचार गरिरहेको छ। यो रिपोर्टमा भनिएको छ, पोल्यान्डले मङ्गलबार अमेरिकी अधिकारीलाई रुसको सट्टा यस गुटमा राख्ने सुझाव दिएको थियो र उनीहरूले यसमा सकारात्मक जवाफ दिएका थिए। G20 विश्वका ठूला अर्थतन्त्रहरूको समूह हो, जसले विश्वलाई असर गर्ने विषयहरू जस्तै विश्वव्यापी अर्थतन्त्र, जलवायु परिवर्तन र विकासमा मिलेर काम गर्ने लक्ष्य राख्दछ। यदि रुस बाहिरियो भने यो पश्चिमाद्वारा लगाइएको आर्थिक प्रतिबन्धमा अर्को वृद्धि जस्तै हुनेछ। यद्यपि यो विश्वास गरिन्छ कि भारत, चीन र साउदी अरब जस्ता G20 राष्ट्रहरूले यसमा रुसको समर्थनमा भिटो गर्न सक्छन्। केही विश्लेषकहरू विश्वास गर्छन् कि G7को पश्चिमी गठबन्धनले यस वर्ष G20 बैठक बहिष्कार गर्नेछ। यसपटक इन्डोनेसियाको नेतृत्वमा रहेको र यसबारे चेतावनी दिएको बताइएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले मङ्गलबार भने, हामी विश्वास गर्छौँ कि रुस अन्तर्राष्ट्रिय संस्था र अन्तर्राष्ट्रिय समुदायमा पहिले जस्तै रहनु सामान्य हुनेछ। रुस पनि G7 देशको सदस्य थियो। सन् 2000मा सामेल भएपछि यसलाई G8 नाम दिएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन युद्धमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भित्तामा पुगेको प्रतिक्रिया दिएका छन्। युक्रेनमा आक्रमण सुरु गरेको 27 दिनसम्म पनि रुसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न नसकेको भन्दै बाइडेनले रुसी कारबाही अझै तीव्र हुन सक्ने आंकलन गरेका छन्। राष्ट्रपति बाइडेनले रुसी सेनाको मनोविज्ञान कमजोर हुँदै गएकाले पुटिनले युक्रेनमा जैविक तथा रासायनिक अस्त्र प्रयोग गर्न सक्ने बताएका छन्। त्यसको तयारीका लागि युक्रेनमा जैविक तथा रासायनिक हतियार रहेको भन्दै रुसी अधिकारीले झुटा खबर फैलाएको उनको दाबी रहेको छ। अमेरिकाले युरोपमा जैविक तथा रासायनिक अस्त्र भण्डारण गरेको रुसी दाबी झुटो भएको बाइडेनको भनाइरहेको छ। यस्ता दाबीले बरु रुस त्यस्ता हतियार प्रयोगको तयारीमा रहेको सङ्केत गर्छ, बाइडेनले भने। पुटिनले अमेरिका विरुद्ध साइबर आक्रमणको तयारी गरिरहेको पनि बाइडेनको दाबी रहेको छ। रुसी आक्रमण रोक्न अमेरिकाले सबै प्रकारका प्रयास गर्ने उनले बताएका छन्। युक्रेनले अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटो अर्थात् एटलान्टिक सन्धि सङ्गठनको सदस्य बन्ने तयारी गरेपछि रुसले आक्रमण सुरु गरेको हो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा नेपालको वैदेशिक व्यापार 159 देशसँग रहेको छ। वैदेशिक व्यापार रहेका मध्ये मात्र 28 देशसँग नेपालको व्यापार नाफामा रहेको छ। बाँकी 131 राष्ट्रसँग नेपालको वैदेशिक व्यापार घाटामा रहेको भन्सार विभागले जनाएको छ। नेपालको व्यापार नाफा रहेको राष्ट्रमा Denmark, Cambodia, Algeria, Nigeria, Guyana, New Caledonia, Afghanistan, Central African Republic, Malta, Yemen, Armenia, Monaco, Zambia, Trinidad and Tobago, Maldives, Georgia, Mauritius, Azerbaijan, Fiji, Jamaica, Iceland, Micronesia, Congo, Croatia, Bermuda, Senegal, Ghana र सेन्ट हेलेना रहेका छन्। नेपालको सबैभन्दा बढी व्यापार नाफा डेनमार्कसँग रहेको छ। पछिल्लो 8 महिनामा डेनमार्कसँग नेपालको व्यापार नाफा 14,19,14,000 रुपैयाँ रहेको छ। नेपालको दोस्रो व्यापार नाफा कम्बोडियासँग 13,72,22,000 रुपैयाँ रहेको छ। अल्जेरियासँग नेपालको व्यापार नाफा 6,46,80,000 रुपैयाँ रहेको छ। भन्सार विभागका अनुसार गुयानासँग 2,42,49,000 रुपैयाँ, न्यू सेलेडोनियासँग 2,23,25,000 रुपैयाँ, अफगानिस्तानसँग 1,36,80,000 रुपैयाँ, सेन्ट्रल अफ्रिकन रिपब्लिकसँग 98,44,000 रुपैयाँ, माल्टासँग 69,47,000 रुपैयाँ, यमनसँग 79,47,000 रुपैयाँ र अर्मेनियासँग 48,95,000 रुपैयाँ व्यापार नाफा रहेको छ। चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म नेपालको कुल वैदेशिक व्यापार 14 खर्ब 56 अर्ब 48 करोड 9 लाख 22 हजार रुपैयाँ पुगेको छ। सो अवधिमा नेपालले विभिन्न देशबाट 13 खर्ब 8 अर्ब 73 करोड 48 लाख 56 हजार रुपैयाँको वस्तु आयात गरेको छ भने 1 खर्ब 47,074 करोड 60 लाख 66 हजार रुपैयाँको वस्तु निर्यात गरेको छ। पछिल्लो 8 महिनामा नेपालको कुल वैदेशिक व्यापार घाटा 11 खर्ब 60 अर्ब 98 करोड 87 लाख 90 हजार रुपैयाँ रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले चर्चित भारतीय बलिउड अभिनेता सलमान खानसँग भर्चुअल संवाद गरेका छन्। भर्चुअल संवाद कार्यक्रममा मन्त्री आलेले सलमानलाई नेपालमा स्वागत गर्न आतुर रहेको बताएका छन्। कोरोना महामारीका कारण नेपालको पर्यटन क्षेत्रमा असर परेको भन्दै अब सबै सामान्य भएको उनको भनाइरहेको थियो। हिन्दीमा बोल्दै मन्त्री आलेले भने, सलमान जी आपसे मिलके हम बहुत खुश हुआ, हम आपको स्वागत करने के लिए आतुर है। सलमानले पनि आलेसँग कुरा गर्न पाउँदा निकै खुसी लागेको बताएका छन्। आफूलाई नेपाल निकै मन पर्ने भन्दै उनले चाँडै नेपाल आउन लागेको बताएका छन्। मन्त्री आलेले सलमानलाई सगरमाथा आरोहणको निम्ता समेत दिएका छन्। जवाफमा सलमानले समय मिलाएर आफू सगरमाथा चढ्ने बताएका छन्। तपाईलाई म विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि आउन आग्रह गर्दछु। यदि तपाईँको समय मिल्यो भने म तपाईँलाई हेलिकप्टर मार्फत सगरमाथाको आरोहण गराउन चाहन्छु, त्यसमा तपाईँले सहयोग गर्नुपर्यो, मन्त्री आलेले भने। आलेले आफूले थुप्रै फिल्म हेरेको स्मरण गराए। नेपालमा स्वागत गर्न नेपाली जनता र सरकार तयार रहेको उनको भनाइरहेको थियो। आफ्नो चलचित्रको प्रमोसनका लागि सलमान खान आगामी 14 जेठमा नेपाल भ्रमणमा आउँदैछन्। त्यसअघि नै मन्त्री आलेले सलमानसँग भर्चुअल कुराकानी गरेका हुन्। चीनको दक्षिणी पहाडी क्षेत्रमा भएको विमान दुर्घटनामा कोही पनि बाँच्न सफल नभएको उद्धारकर्मीले बताएका छन्। अनुसन्धानबाट पनि अहिलेसम्म 132 जना सवार विमान किन र कसरी दुर्घटनाग्रस्त भयो भन्ने खुलेको छैन। गएको सोमबार स्थानीय समयअनुसार दिउँसो 2 बजेतिर 132 जना सवार चिनिया विमान दुर्घटनामा परेको थियो। 123 जना यात्रु र चालक दलका 9 सदस्य सहितको चाइना इस्टर्न बोइङ 737 चीनको दक्षिणी प्रान्त वाङसीमा दुर्घटनाग्रस्त भएको थियो। स्थानीय बासिन्दाले विमान सिधै तल खसेको देखेको बताएका थिए। 8869 मिटरको उचाइमा रहेका बेला विमान दुर्घटनामा परेको हो। त्यसका कारण वन क्षेत्रमा आगलागी समेत भएको थियो। युनान प्रान्तको कुनमिङबाट स्थानीय समयअनुसार दिउँसो 1:15 बजेतिर उडान भरेको विमान दिउँसो 3 बजेर 7 मिनेट जाँदा ग्वान्झाउ पुग्ने तालिका थियो, तर बीचैमा विमान दुर्घटनामा परेको बताइएको छ। भारतको बिहार सरकार र मधेस सरकारबीच पर्यटन प्रवर्धनका विषयमा छलफल भएको छ। आजादीका अमृत महोत्सव अन्तर्गत वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासले गरेको बिहार सरकार र मधेस प्रदेश सरकारबीच पर्यटनको प्रवर्धन नामक कार्यक्रममा पर्यटनको क्षेत्रमा दुई पक्षीय हितका विषयमा छलफल भएको हो। नेत्रविक्रम चन्द विप्लवले पार्टीको बैठकमा आगामी चुनावमा भाग लिने प्रस्ताव गरे पनि पार्टीले चुनावमा भाग नलिने भएको छ। दलको मुखपत्र यी रातो खबरले विप्लवको पार्टीले चुनावमा भाग नलिने प्रश्न पारेको हो। कपिलवस्तुको शिवगढीमा शुक्रबार सुरु भएको बैठकमा महासचिव विप्लवले चुनाव उपयोग गरेर जानुपर्ने मतसहितको राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका थिए, तर उनको प्रस्तावलाई पार्टीभित्र स्वीकार गरिसकिएको छैन। संसदीय व्यवस्थालाई स्वीकार्नु गलत भएकाले हो भन्ने भएकाले चुनावमा जान नहुने मत कतिपयको रहेको छ। चुनावमा जानुपर्छ भन्ने विप्लवको प्रस्ताव पार्टीभित्रै अल्पमतमा परिरहेको छ।
पार्टीका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, सन्तोष बुढा मगर, अनिल शर्मा विरही, भरत बम रणवीर, उमा भुजेल सिलु, ओम प्रकाश पुन लगायतका नेताहरूले चुनावमा जानुपर्ने प्रस्तावको पक्षमा रहेका छन्। त्यस्तै हेमेन्द्र प्रकाश ओली सुदर्शन, धर्मेन्द्र बास्तोला कञ्चन, उदय चलाउने दीपक, चुरामणि ओली लगायतका नेताहरू चुनावमा जाने प्रस्तावको विपक्षमा रहेका छन्। पार्टीका नेताले प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर आफूलाई चुनावमा सहभागी हुने वातावरण बनाइदिन आग्रह समेत गरेका थिए। र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी बारे जनतालाई थप विभाजित गर्नु हानिकारक हुने बताएका छन्। बुधबारबाट सुरु भएको एमालेको केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा ओलीले एमसीसी संसदबाट पास भइसकेकाले यसलाई राष्ट्रहित प्रतिकूल नहुने गरी यसको कार्यान्वयन हुनुपर्ने बताएका छन्। ओलीको प्रतिवेदनमा सरकारले एमसीसी सम्झौतामा गरेको 12 बुँदे व्याख्यात्मक घोषणाको भने कुनै अर्थ नभएको उल्लेख छ। अहिलेका सत्तारूढ दलले निषेध, घृणा र ध्रुवीकरणको राजनीति गरेको ओलीको आरोप रहेको छ। प्रतिपक्षलाई समाप्त पार्ने, धुलो पिठो पार्ने, बदला लिने जस्ता सत्तारूढ नेताहरूका अलोकतान्त्रिक अभिव्यक्तिहरूले उनीहरूमा न्यूनतम लोकतान्त्रिक चरित्र समेत नभएको स्पष्ट पारेको छ, प्रतिवेदनमा भनिएको छ। र उनीहरू सामाजिक फाँसीवादतिर अग्रसर हुँदै गरेको सङ्केत गरेको छ। एमाले विरुद्ध घेराबन्दी, मोर्चाबन्दी र षड्यन्त्र भइरहेको र चुनावमा जनता मार्फत तिनलाई परास्त गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ।